Hello guys, welcome back to another day. अनि आज चाहिँ सेकेन्ड डे अनि हामी यहाँ छौँ हाम्रो पसलमा यता दाइ। अनि आज हाम्रोमा घरेलु सङ्गति पनि भएको भएर यो बन्दैछ च्याट्ट लाएर। अनि हाम्रो काम यता पुरा गर्नुपर्ने छ यता आज। Okay, let's begin with the video. So आज चाहिँ हाम्रोमा सङ्गति भएको भएर नानाले चाहिँ यहाँ चिकन रोस्ट गर्दै हुनुहुन्थ्यो। अनि we are talking about something. अनि यो चिकनसँग चाहिँ के खाने भनेर हामी कुरा गर्दै थियौँ। मान्छे पालुले चाहिँ यहाँनिर भन्दैछ भात खानुपर्छ, भात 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 खाने हो भन्दैछ। सो अनि यसो हेरेको त बाहिर दाइहरूले काम सुरु गरिसक्नु भएछ हो। अन्त अनि हेरेको यहाँनिर काम गर्नको लागि भर्याङहरू यताउता गर्दै हुनुहुन्थ्यो मामाहरूले। अनि यहाँनिर गफगाफ भइरहेको थियो, कहाँ झ्याल राख्ने के गर्ने भन्ने कुराकानीहरू भइरहेको थियो। अनि आफ्टर अल डिस्कस, सबै कुराहरू डिस्कस सकिसकेपछि चाहिँ माथि भाटा लाउने कामहरू सुरु हुन लागिसकेको छ। अनि यहाँ मामाले यसरी वेल्डिङ गर्दै हुनुहुन्छ च्याट्ट लाएर, कालो चस्मा लाएर। तर अलिकति मलाई चित्त नबुझेको चाहिँ यो मेसीको जर्सी लाएर काम गर्नुभयो, त्यो चाहिँ राम्रो छैन। सो हामीले यहाँ विचार गर्दैछौँ, सबै कुराहरू हेर्दैछौँ यहाँनिर। अनि दाइले चस्मा लाएर चाहिँ घाम लागेको भएर चस्मा लाएर बस्नुभएको छ। अनि वायरिङ हेर्न नसकेर यहाँ अर्को मामाले चाहिँ चिम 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 गर्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हेल्पर हो। अनि फेरि यहाँ आएर फेरि कालो चस्मा हो ट्याक्क झारेर झ्यार गर्न सुरु गर्नुभयो। अनि यहाँनिर चाहिँ ट्याक्क लाएर मामाले यसरी काम गर्दै हुनुहुन्छ, वायरिङ गर्दै हुनुहुन्छ, फिक्स गर्दै हुनुहुन्छ। यो सबै फिक्स गरिसकिसकेपछि चाहिँ हामीले माथि छानो लाउँछौँ। अनि मामा चाहिँ हेल्प गर्दै हुनुहुन्छ अनि उहाँले त्यहाँनिर समात्दै हुनुहुन्छ। सो सबै काम सकेर हामी घर गएर चाहिँ हामी यसरी फेरि रमाइलो गर्न थाल्यौँ, हात पड्काउने। मेरो दिदीको चाहिँ दुई तिनचोटि गर्दाखेरि पनि हात पड्केन। अनि यसरी दुःख होला भन्ने जस्तो हामी कुरा गर्दै बस्यौँ। अनि त्यसपछि फेरि दिदीको नपड्किसकेपछि यता दाईको हात पड्काउनु पऱ्यो भन्ने भाउजूले पड्काउनु भयो। अनि फाइनल्ली हात पनि पड्किसकेको छ। हाम्रो दिन आजको यसरी बितेको छ। Hope you are enjoying your day. अनि हाम्रो भिडियो यसरी हेरेर इन्जोय गर्नुहोला।